सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा, श्रोतागणमा हाम्रो नमन छ। हजुर, सदाझैँ आज पनि हामी हजुरहरू समक्ष उपस्थित भएका छौँ श्री स्वस्थानी व्रतकथा महात्म्य 18औं भाग लिएर। हिजो अस्तिको जस्तै हजुरहरूको साथ रहिरहनेछ भन्ने विश्वास लिएका छौँ र बिचमा कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गरिदिनुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ। त लागौँ श्री स्वस्थानी महात्म्यको 18औं भागमा। जय श्री स्वस्थानी माता। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितु जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उहाँ महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न गए। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न गए। महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्दा जालन्धरको बलहीन हुँदै गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्नो हातमा रहेको त्रिशूल लिई तिनै आँखाबाट आगाको ज्वाला निकाली महाक्रुद्ध भई त्रिशूलले जालन्धरको छातीमा रोपे। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरमा चोकमा त्रिशूलले जालन्धरको छातीमा रोके। त्रिशूलले जालन्धरको छातीमा रोपे। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकमा महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी खस्न गयो। जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्दा जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेर पछारिन आएको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। हे स्वामी, तपाईँ बिना यो प्राण कसो गरी राखौँली? तपाईँ जहाँ भए पनि म पनि आउँछु, तपाईँ जहाँ गए पनि म आउँछु भनी झाँक्रो फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्। यति चार थोक तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँगै सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप वैकुण्ठनाथ विष्णुलाई झार हुनु परोस् भनेकोले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो। कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो। ढुङ्गो भइरहनु परोस् भनी श्राप गरेकी हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन्। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले श्रद्धापूर्वक सधैँ पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त वैकुण्ठनाथले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कहे। अब बिन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। विष्णु गएपछि महादेव वृषभ अर्थात् साँडेमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्प वृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गर्नुभयो। प्रमथगण समेत भई शिवशक्ति स्वरूप भई परमानन्दले रहे। सकल देवता महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालका मूल रसातल पातालमा पुगे। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालका मूल रसातल पातालमा पुगे। कस्तो पाताल भनी सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएको, असङ्ख्य सम्पत्ति भएको, नाना रत्न जडाउ गरी बनाएको सुवर्णका पुरीमा शेषनाग, अनन्त नाग, वासुकी नाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुणा नागहरू बसेका नागिनीहरू पनि हिरा, मोती, माणिक इत्यादि गहना र नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भइरहेका। यस्तो पुरीमा पुगी शेषनागका घरमा गई, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन् त्यसलाई उद्धार गर्न आई, कोही दुखी छन् कि भनी सोधे। यति अश्वत्थामाका ऋषिले भनेको वचन सुने शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। ऊ त्यस वनका नगिचमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागहरूको घर छ। उहाँका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। शेषनागले यति भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेको ठाउँमा गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री पद्मावती, धार्तराष्ट्र नागकी मृगावती। यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा, यति स्त्री पुरुष अन्योन्य यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा संयोगवश दुःख पाए। घरमा बस्न नसकी दुखी भई शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त घरमा बस्न नसकी दुखी भई शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त घरमा बस्न नसकी दुखी भई शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले त्यो सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरेर अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको वचन सुनि, यति अश्वत्थामाले भनेको वचन सुनि, यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनी नागहरू छुट्टी परदेश गएका र आफूहरूले दुःख पाएका कुराको वृत्तान्त कहे। उनलाई बडो आदर गरी आसनमा बसाले। तब अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निम्ति गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कहन्छु। पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रही एक चित्त गरी मेरो फलानो काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै धागो, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल सगुन समेत नाना उपचार तयार पारी आरसिममा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुलमाला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, उहाँपछि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र अर्थात् जनाई, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामना मित छोरो पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छु, मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलार गर्नु, रातिमा जागराम भइरहनु। श्री स्वस्थानीका व्रतका प्रभावले तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, इच्छा सिद्धि होला। यसमा अन्यथा नमाने। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला? तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गर्ती, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गर्ती, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखी। तहाँपछि पौख शुक्ल पूर्णिमाको दिन भयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष हौ, यस दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यका तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भई वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू, हे ईश्वरी, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्, दुःख नाश होस् भनी वर मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीको फूल, 8 जनै धागो, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। सुन्यौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला त्यसलाई बिछोड भएकासित संयोग मिल्नेछ। जसले यो अध्याय सुन्ला त्यसलाई बिछोड भएकासित संयोग मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे अश्वत्थामा पाताल प्रवेशो नाम अष्टदशो अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः। त भगवान रूपी दर्शकवृन्द, अब हामीले 18औं भाग पनि वाचन गरेर सिद्ध्यायौँ। हजुरहरूलाई पनि आनन्द लागिरहेको होला, हामीलाई पनि एकदमै आनन्द लागिरहेको छ। बिचमा कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा दिनुहोला। अब हामी भोलि यसै गरी श्री स्वस्थानी माघ महात्म्य व्रत कथा चाहिँ 19औं भाग लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून् भन्दै बिदा हुन्छौँ। जय श्री स्वस्थानी माता।